यसका सभाध्यक्ष मुस्ताङ जिल्लाका सहायक जिल्ला प्रमुख थियो। त्यसै गरी यहाँ हाम्रा अत्यन्तै विशिष्ट जनप्रतिनिधिहरू, अझ हामीले यहाँ माननीय विकल शेरचनज्यूको त कुरा पनि सुन्यौँ। एउटा युवा सशक्त आवाज, कति मिठो बोली उहाँको, कति शालीन भद्र एउटा स्वभाव। यहाँ विन्ध्यवासिनी मन्दिर, यसका सम्पूर्ण मित्रहरू, जीवन विज्ञानका मित्रहरू, म यहाँ यता हाम्रा लामा विद्यार्थीहरू, भिक्षुहरूलाई पनि देखिरहेको छु। यहाँहरू सबै जो जो हुनुहुन्छ, सबै सबै मित्रहरूलाई एकमुष्ट हार्दिक नमन गर्छु, एकमुष्ट नमन। हामी सिधै विषयमा प्रवेश गर्छौँ। हामी केही विलम्ब गरेर प्रारम्भ गरेका छौँ, तर कार्यक्रम सक्ने समय चाहिँ उही भयो। हामी कार्यक्रमलाई लम्ब्याउँदैन, आरामसँग बस्नु होला, आरामसँग एकदमै स्थिर। मित्रहरू, यो कार्यक्रमको आजको विषय छ पूर्ण स्वास्थ्यका लागि स्वजागरण। पूर्ण स्वास्थ्य के हो, स्वजागरण के हो, यसले के गर्छ, त्यसलाई आजदेखि के गर्ने, भविष्यमा के गर्ने, व्यक्तिले के गर्ने, विद्यार्थीले के गर्ने, विद्यालयहरूले के गर्ने, हाम्रा पालिकाहरूले के गर्ने, उद्योगी व्यवसायीले के गर्ने, परिवारले के गर्ने, कार्यालयले के गर्ने, सरकारले के गर्ने, सबै विषयहरू हामी छोएका छौँ। पूर्ण स्वास्थ्य, स्वास्थ्य त एउटा मात्रै हुन्छ भन्ने हामीलाई लाग्छ, हो कि होइन? शरीरको स्वास्थ्य हो भन्ने लाग्छ, हो कि होइन? हेल्थ भन्ने बित्तिकै फिजिकल हेल्थ भन्ने लाग्छ हामीलाई। तर हामीले खोज्यौँ भने, आफूभित्र हेऱ्यौँ भने स्वास्थ्य एउटा मात्रै हुँदैन, स्वास्थ्यका 7वटा आयाम हुन्छन्, डाइमेन्सन्स हुन्छन् 7वटा। र एकपछि अर्को स्वास्थ्य बहुमूल्य हुन्छ, महत्त्वपूर्ण हुन्छ। र हामी नेपालीहरूको जीवनमा यी सबै प्रकारका स्वास्थ्य कसरी आउने, यही चर्चाको आजको विषय हो। हामी छोटो अभ्यास पनि गर्नेछौँ। र अघि माननीय विकल्पज्यूले भने चाहिँ कुनै निश्चित धर्म सम्प्रदायको विषय होइन, यो हाम्रो मेरो प्रत्येक व्यक्तिको जीवनको स्वास्थ्यको विषय। सबैलाई चाहिने, जहिलेसुकै चाहिने, बिजुली बत्ती जस्तै, खाना जस्तै, पानी जस्तै, हावा जस्तै विषय हामी उठान गर्दैछौँ, सबैका लागि साझा। हामीले 7वटा स्वास्थ्यहरू भन्यौँ। सबभन्दा पहिलो हाम्रो शारीरिक स्वास्थ्य हो, शरीरको स्वास्थ्य हो सबभन्दा पहिलो। हाम्रो शरीरको स्वास्थ्य नै ठिक छैन र स्वास्थ्य, मेरो स्वास्थ्य कसले ठिक बनाइदेला भनेर खोजिरहेका छौँ। मेरो स्वास्थ्य चाहिँ औषधिले ठिक बनाइदेला कि, डाक्टरले ठिक बनाइदेला कि, कोही वैद्यले ठिक बनाइदेला कि भनेर हामी खोजिरहेका छौँ, हो कि होइन? र स्वास्थ्य हाम्रो मात्रै बिग्रेको होइन, देशकै बिग्रेको छ। अहिले नेपाल सरकारको बजेटको 6 देखि 7% प्रत्यक्ष स्वास्थ्यमा लगानी छ र अप्रत्यक्ष रूपमा यहाँले हेर्नुभयो भने 12 देखि 13% धन हामी स्वास्थ्यका लागि खर्च गरिरहेका छौँ। तर अस्पताल बढेका बढेछन्, स्वास्थ्य चाहिँ बढेको छैन। अस्पताल बढ्दैमा स्वास्थ्य बढ्छ भन्ने जरुरी छैन, किनभने असली स्वास्थ्य हो रोग लाग्न नदिनु, हो कि होइन? अस्ति हामी काठमाडौँमा स्वास्थ्य मन्त्रालयमा कार्यक्रम गर्दै थियौँ, त्यहाँका सचिवज्यू लगायतका मित्रहरू छन्। अनि हामीले के भनिरहेको थियौँ भने, हेर्नु, स्वास्थ्य मन्त्रालयको काम त मान्छेलाई पहिले बिमारी हुन दिने अनि निको बनाउने मात्रै होइन कि, त्यो त सामान्य कुरा हो। बिरामी भइसकेपछि निको हुनु त कुन चाहिँ ठुलो कुरो हो? असली स्वास्थ्य हो मान्छेलाई रोग लाग्न नदिनु, हो कि होइन?
यसलाई प्रवर्धनात्मक र उपचारात्मक दुईटा पद्धति भेटिन्छ। उपचार महत्त्वपूर्ण हो, तर त्यति महत्त्वपूर्ण होइन जति रोग लाग्न नदिनु हो। र हरेक व्यक्तिको स्वास्थ्य एकदमै मूल्यवान छ। परिवारमा एकजना व्यक्ति पनि बिरामी छ भने पुरै परिवार बिग्रिन्छ, परिवारको ऊर्जा क्षय हुन्छ, तहस नहस हुन्छ, हो कि होइन? त अब हामीले पहिलो स्वास्थ्य, मेरो शारीरिक स्वास्थ्य, मेरो भौतिक स्वास्थ्य, फिजिकल हेल्थ बनाउनु छ, त्यही हामी कमजोर भएका छौँ। फिजिकल हेल्थ, शारीरिक स्वास्थ्यभन्दा गहिरो छ मानसिक स्वास्थ्य। यहाँ चाहिँ हामी नेपालीहरू अझ बढी चुकेका छौँ। एक एक कुरा ध्यान दिनु। हामीसँग समय कम छ, त्यही भएर म सिधै विषयमा प्रवेश गरेँ। अब यता धेरै हामीलाई धेरै भूमिका केही पनि चाहिँदैन। अन्त हामी जीवन विज्ञानको कार्यक्रममा कुनै आसन ग्रहण पनि गर्दैनौँ, औपचारिकता केही पनि गर्दैनौँ। नेपाल मात्रै यस्तो देश होला, सम्भवतः हामी मात्रै होला जहाँ आसन ग्रहण इत्यादि हुन्छ, संसारमा कहीँ पनि हुँदैन। आएर बसिसकेका छ नि मान्छे, आउँछ, वक्ताले बोल्छ जान्छ, श्रोताले सुन्छ, जे जे गर्ने गर्छ नि। एक घन्टामा सबै कुरा सकिन्छ संसारको। र हामी बिस्तारै औपचारिकतालाई कम गर्दै हार्दिकतालाई बढाउँदै लैजानुपर्छ, प्रभावकारितालाई बढाउँदै लैजानुपर्छ। त पहिलो शारीरिक स्वास्थ्य, त्योभन्दा ठुलो मानसिक स्वास्थ्य हो। शारीरिक स्वास्थ्यमा चाहिँ नेपाल सरकारको तथ्याङ्क छ कि 5 जना मध्ये 1 जना बिरामी छ नेपालमा। यो हिसाबले औसतमा 50 लाख मान्छे केही न केही सानोतिनो समस्याले ग्रसित छ नेपालमा। मेरो कुरा बुझ्नुहुन्छ? योभन्दा महत्त्वपूर्ण छ मानसिक स्वास्थ्य। र मानसिक स्वास्थ्य किन महत्त्वपूर्ण छ भने नि, शरीर, कसैको शरीर बिग्रिएको छ भने एकदम यहाँले ध्यान दिनु होला। अब यो हेर्नुहोस् त, मुस्ताङ जिल्लाको जिल्ला प्रशासन कार्यालयले यो कार्यक्रम राखेको छ, कति मूल्यवान होला। कसैको गोडा बिरामी भयो भने ऊ जान्छ, खुट्टा बिरामी भयो भने जान्छ, डाक्टर कहाँ गएर इलाज गराउँछ अथवा कहीँ जान्छ, निको हुने कोसिस गर्छ। तर उसको मन बिरामी भयो भने समाज नै खत्तम बनाउँछ। मानसिक स्वास्थ्य बिग्रिएको छ भने चाहिँ नि पुरै परिवार, पुरै समाजमा समस्या सुरु हुन्छ, शान्ति सुरक्षामा चुनौती हुन्छ। आज किन जिल्ला प्रशासन कार्यालयमा भार बढेको छ विचार गर्नुहोस् त। अस्पतालमा भार किन बढेको छ? हाम्रो शारीरिक स्वास्थ्य बिग्रेर बढेको छ, हो कि होइन? हामीले हाम्रो अस्पतालहरूलाई एकदम भारी भारी किन बनायौँ होला? यति धेरै स्वास्थ्य मन्त्रालयले खर्च गर्नुपर्ने किन बनायौँ होला? घर घरमा हामी स्वस्थ हुने तरिका किन सुरु गरेनौँ होला? रोग लाग्ने बेलासम्म किन पर्ख्यौँ? रोग लाग्नुभन्दा पहिले त्यसको चाहिँ त्यसलाई बुझेर किन निराकरण गरेनौँ? यो एकदमै हामीले मनन गर्नुपर्ने विषय हो नेपालीहरूले। र मानसिक स्वास्थ्य त अझ खतरनाक छ। एकजना व्यक्तिको पनि मानसिक स्वास्थ्य ठिक छैन भने पुरै परिवार, आफ्नो टोल, पालिका, समाज, देश, पुरै विश्वलाई नै हेर्नु त आतङ्क के हो त? कोही न कोही व्यक्तिको मानसिक स्वास्थ्य बिग्रियो भने आतङ्क जन्मिन्छ, हो कि होइन? कति ठुलो चुनौती हो यो। टेररिजम जन्मिन्छ, आतङ्क जन्मिन्छ। त्यस कारणले मानसिक स्वास्थ्य अर्को स्वास्थ्य हो। अब भयो यहाँ डाक्टर साहब, मेरो मन चाहिँ साह्रै दुखेको छ, हिजो चाहिँ मेरो श्रीमानले मलाई जे मन लाग्यो त्यही भन्नुभयो, मैले कुन औषधि खाने होला भनेर तपाईँ डाक्टरमा जान सक्नुहुन्छ? घरमा मेरो छोरा बिरामी भएको कारणले मेरो मन चाहिँ अशान्त छ, मैले कुन औषधि खाने डाक्टर साहब भनेर जान सक्नुहुन्छ? डाक्टर साहब मलाई इन्जेक्सन लगाइदिनु त भन्न सक्नुहुन्छ? मेरो मन दुखेको छ डाक्टर साहब अपरेसन गरेर ठिक बनाइदिनुहोस् त भन्न सक्नुहुन्छ? मेडिकल साइन्सले पनि मद्दत गर्न सक्दैन त्यहाँ। दोस्रो, मानसिक स्वास्थ्य। प्रत्येक व्यक्तिले त्यो मानसिक स्वास्थ्यको निर्माण गर्नुपर्छ। हामी नेपालीहरूले मिलेर र भगवान बुद्धको यो देश, ऋषिहरूको यो देश, हामीले मानसिक स्वास्थ्य कसरी निर्माण गर्ने सिकाएनौँ भने संसारले हामीलाई कसरी सिकाउला भन्नुहोस् त? संसारमा सबभन्दा बढी मानसिक स्वास्थ्य भएको व्यक्ति भगवान बुद्ध। उहाँको देश, उहाँ जन्मिएको देशका मान्छे हामीले नै संसारलाई मानसिक स्वास्थ्य सिकाउन सकेनौँ भने। मलाई याद आउँछ केही वर्ष पहिले एउटा पुस्तकको विमोचन थियो, मैले अनलाइन हेरिरहेको थिएँ। त्यो पुस्तक चाहिँ अहिले मानसिक स्वास्थ्यमा एकदमै राम्रो काम गर्ने डाक्टर डेनियल गोलमेन र दलाई लामाज्यूले, श्रद्धेय दलाई लामाज्यूले संयुक्त रूपमा लेख्नुभएको थियो। त्यो पुस्तक अत्यन्तै वैज्ञानिक पद्धतिको छ, अत्यन्तै वैज्ञानिक छ। किन वैज्ञानिक छ भने पूर्वमा जे पनि जन्मियो यहाँ एकदमै वैज्ञानिक छ यो कुरा। र हामी पूर्वका मान्छेले यो कुरा सिकाउन सकेनौँ भने संसारमा कसैले पनि सिकाउन सक्दैन। हामी आफै मानसिक स्वास्थ्य बिग्रिएर पश्चिममा बनेको औषधि खान्छौँ त नेपालीले के सिकाउने संसारमा? हो कि होइन? जबकि यो हाम्रो विषय हो, हामी यसमा त राम्रो हुनुपर्ने हो नि। यत्र विधि भगवान बुद्धको अध्ययन गर्नेछौँ, कोही चाहिँ दुर्गा माताका साधक छौँ, कोही भगवान कृष्णका साधक छौँ, कोही भगवान शिवका साधक छौँ। जे भए पनि पूर्वमा जन्मेको ज्ञान हो यो। त हामी त बढी मानसिक रूपमा एकदम बलवान हुनुपर्ने, एकदम हिम्मतिला, तेजिला, ओजस्वी। सारा संसारका मान्छेले नेपाली हेर्दा ओहो नेपालीको अनुहार हेरेर आइज त कस्तो उज्यालो हुन्छ भन्नुपर्ने हो कि? किन कमजोर भएको छौँ हामी? के यो हाम्रो जीवनको चुनौती होइन? यो निश्चित रूपमा चुनौती हो। मानसिक स्वास्थ्य दोस्रो स्वास्थ्य हेर्नु होला ल। स्वास्थ्य 7 प्रकारका हुन्छन्। कति प्रकारका? 7 प्रकार। र एउटा भन्दा अर्को झन् बढी मूल्यवान, झन् बढी महत्त्वपूर्ण हुन्छ। अब आफूलाई सम्झिनुहोस्, आफ्नो परिवार सम्झिनुहोस्, आफ्नो टोल छिमेक साथीभाइ सोच्नुहोस्। किन कमजोर भयौँ हामी? आज हामी ठुल्ठुला उद्योग व्यवसाय चलाउनु पर्ने, एकदमै एकदमै निस्वार्थ राजनीति गर्नुपर्ने, कुनै पनि लोभले नछुने राजनीति, नछुने समाजसेवा गर्नुपर्ने मान्छे आज हामी अस्पतालमा किन सुतिरहेको छौँ? किन यति कमजोर भयौँ हामी? मानसिक स्वास्थ्य बलवान भएको व्यक्तिले कसैलाई ठग्दैन, यो बुझ्नु होला। छल कपट केही पनि हुँदैन उसको, बाहिर एउटा भित्र एउटा हुँदै हुँदैन। हाम्रो पहाडतिरको मान्छेहरू जस्तो सिधा सिधा। जति हामी सहरतिर आउँछौँ उति अलि बाङ्गो बाङ्गो पाउँछौँ हामी, जति गाउँ गाउँतिर जान्छौँ उति एकदम यस्तो रमाइलो हुन्छ। मलाई त के भने गाउँघरमा चाहिँ बसेर मान्छेसँग कार्यक्रम गराउन, ध्यान गराउन जति मजा आउँछ त्यति मजा सहरतिर फर्केर पटक्कै पनि आउँदैन। जो मान्छेलाई मद्दत चाहिएको छ, जो लिन सक्छ, उसँग काम गर्नु बढी मजा आउँछ। त्यो दोस्रो, तेस्रो अझ गहिरो छ। तेस्रो स्वास्थ्यलाई प्राणिक स्वास्थ्य। त्यो भनेको के हो भने नि, भित्र मभित्र हिम्मत छ कि छैन हेर्नुहोस्। यदि मेरो प्राणिक स्वास्थ्य कमजोर छ भने मभित्र हिम्मत हुँदैन, जोस हुँदैन, आँट हुँदैन, ठुलो काम म सक्दै सक्दैन। आज हाम्रा बच्चा बच्चीहरू ओइलाए जस्ता किन भएका छन्? हेर्नु त, त्यस्तो यति महत्त्वपूर्ण देशका जनता हामी, यहाँले कुरा गर्नुभयो भने म चाहिँ एकछिन बन्द गर्नुपर्ने हुन्छ होला, किनभने एउटै कक्षामा दुईजनाले बोल्नु मिल्दैन। ठिक हो? हजुर, यता ध्यान दिनु होला ल, यो तपाईँकै विषय हो। कोही व्यक्तिको, कोही धर्म, कोही सम्प्रदाय कसैको कुरै गर्दैन, सिधै मेरो कुरा, म भित्र के छ, म कसरी ठिक हुने, यति मात्रै कुरा हुन्छ। हाम्रो विषय नै यही हो। त्यसो यो प्राणिक स्वास्थ्य ठिक छ भने हरेक विषयमा हिम्मत जन्मिन्छ, आँट, जोस, जागर। र ध्यान दिनु होला, डिप्रेसन त्यो व्यक्तिको कमजोर, डिप्रेसन त्यो व्यक्तिलाई हुन्छ, त्यो व्यक्ति डिप्रेसनमा जान्छ जसको प्राणिक स्वास्थ्य कमजोर हुन्छ। मानसिक स्वास्थ्य त भइहाल्यो, तनाव, चिन्ता, अशान्ति बढ्छ मानसिक स्वास्थ्य कमजोर भयो भने। प्राणिक स्वास्थ्य कमजोर भयो भने अझ बढी एकदमै गहिरो डिप्रेसन हुन्छ, केही गर्न नसक्ने हुन्छ।
डिप्रेसनले कति गाँजेको छ पृथ्वीलाई भने आज पृथ्वीको 1/3 जनसङ्ख्या, 3 जना मध्ये 1 जनालाई गहिरो डिप्रेसन छ। यो चाहिँ विश्व स्वास्थ्य संगठन WHO को 2014 को तथ्याङ्क। अब कुनै ओखतीले निको हुँदैन, हुन्छ, कुनै ओखतीले निको हुँदैन, के गर्नु त्यसमा मैले? अब हाम्रो यो पूर्वको संस्कृति यो यसको अचुक ओखती हो, यसको औषधि हो। र हाम्रो यी बच्चा बच्चीहरूलाई यो कुरामा हामीले तालिम दिन सक्यौँ भने यिनीहरू यति बलवान हुनेछन्, तिनीहरू आफूले जे चाहे त्यही गर्न सक्ने हुनेछ। होइन भने हिम्मत लुकाएर बसेका छौँ हामी। हेर्नुहोस्, आज फोन बज्ने मित्रहरूले चाहिँ फोन दान गर्न खोज्नु भएको छ भन्ने बुझेर फोन दान लिइनेछ है, र लिएर कुनै मन्दिरमा गुम्बामा लगेर दान गरिनेछ। त्यस कारणले यहाँहरूले फोन चाहिँ खुला राखेर बजाउनु हुन अनुरोध गरिन्छ। ल, सिधै यहाँलाई रसिद थमाएर दानको रूपमा फोन लिएर त्यसपछि अङ्ग्रेजीमा करेज भन्छ कि, करेज, will power, त्यो महान शक्ति, ठुलो ठुलो काम गर्ने सोच। यी हाम्रा बच्चा बच्चीहरू यी यत्रा थोरै होला, हामी कति छन्, 80 लाख बच्चा बच्चीहरू छन् देशमा, हो कि? यत्रो धेरै ठुलो बच्चा बच्चीहरूको जनसङ्ख्या भएको देशमा यी बच्चा बच्चीको हिम्मत कसरी बढाउने, आँट कसरी बढाउने, जोस, जागर, फुर्ती कसरी बनाउने, इच्छा शक्ति म सबै गर्न सक्छु भन्ने कसरी बनाउने, यो हाम्रो चुनौती हो। र यो चुनौती, हाम्रो चुनौती कसैले समाधान गरिदिने छैन। कुनै देशबाट तपाईँले कुनै पनि प्रकारको सहयोग लिएर आएर यो काम गर्न सक्नुहुने छैन, कसैले बनाइदिने छैन, यो हामी आफैले बनाउँछौँ। यो हाम्रो साझा चुनौती हो। तेस्रो, अब म चौथो स्वास्थ्यको कुरा गर्छु। यहाँले हेर्नु होला कि एउटा भन्दा पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो, तेस्रो भन्दा चौथो स्वास्थ्य कति मूल्यवान छ, कति महत्त्वपूर्ण छ। चौथो चाहिँ भावनात्मक स्वास्थ्य, इमोसनल हेल्थ हो। भावनात्मक स्वास्थ्य कमजोर भएको व्यक्तिको हृदयमा प्रेम हुँदैन, भावना हुँदैन, भगवान बुद्धको भाषामा मैत्री हुँदैन, त्यो मैत्री भाव नै हुँदैन। अरू मेरा हुन् भन्ने नै हुँदैन, मै मात्रै खाउँ, मै लगाउँ, मै सिद्ध्याउँ भन्ने हुन्छ। अहिले घर घरमा हेर्नु त कस्तो समस्या परेको छ, कति हजारौँ आमा बुवाले हामीलाई भन्नुहुन्छ मेरो बच्चा बच्ची मसँग कुरा नै गर्दैन, के गर्ने? अरू केही पनि होइन, उसको भावनात्मक स्वास्थ्य कमजोर भएको। भावनात्मक स्वास्थ्य बलवान हुने तालिम कसरी दिने हामीले? भावनात्मक स्वास्थ्य कमजोर भएको व्यक्ति कस्तो हुन्छ? कसैलाई प्रेम नगर्ने, माया नगर्ने, भावना नभएको, रुखो सुखो, हो कि होइन? अङ्ग्रेजीमा भने पनि र्युड, क्रुएल, त्यस्तो स्वभावको हुन्छ। कुनै भगवान बुद्धको भाषामा करुणा नभएको व्यक्ति, कुनै दया, करुणा, कम्प्यासन नभएको व्यक्ति हुन्छ। अरूको दुःख देख्दै नदेख्ने, आफ्नो मात्रै पेट भर्न पाए हुन्थ्यो भन्ने मान्छे हुन्छ। र हाम्रा भगवानहरूले, हाम्रा गुरुहरूले कल्पना गरेको मान्छे होइन त्यस्तो मान्छे। त्यो यो चौथो भावनात्मक स्वास्थ्य कमजोर छ भने व्यक्तिको हृदयमा प्रेम हुँदैन, राम्रो सम्बन्ध हुँदैन, ध्यान दिनु होला। त्यही भएर के यहाँहरूलाई थाहा छ, अझ माननीय ज्यूहरूलाई यो कुरा बढी थाहा हुनुपर्छ। हामी नेपाल सरकारको कर्मचारी भन्दैनौँ, राष्ट्र सेवक भन्छौँ। र जनप्रतिनिधिहरूलाई के थाहा हुनुपर्छ भने नेपाल अहिले तीनवटा ठुलो समस्यामा छ। पहिलो, सम्बन्ध विच्छेद एकदमै बढिरहेको छ, हो कि होइन? यसको उपचार के हो? डाक्टर साहब, मेरी श्रीमतीले मेरो कुरा मिलेन, मलाई सुई हानिदिनुहोस् त भन्दै जाने, हान्ने सक्छ डाक्टर? अस्पताल हामीलाई चाहिन्छ, तर अस्पतालले दिन सक्ने कुरा सानो शरीरको कुरा मात्रै हो, बुझ्नु होला। कहाँ जानुहुन्छ, कसलाई भन्नुहुन्छ? त्यो एउटा हेर्नु, नेपाललाई अहिले नेपालको यहाँले हेर्नु होला, सर्वेक्षण गर्नु होला। हामी त यो अभियानमा अहिले यो स्वजागरण अभियानमा यो वर्ष मात्रै हामी करिब 20 लाख मान्छेलाई भेटिसक्यौँ। यसरी अहोरात्र हामी वर्षभरि काम गरिरहेछौँ। हाम्रो करिब 2500 मान्छे सालभरि काम गरिराख्नु भएको छ। हाम्रा मान्छे कसरी बलवान हुने, कसरी बलवान बनाउने भनेर हामी विभिन्न सबै समुदाय, सबै सम्प्रदायहरूसँग काम गर्छौँ। हामी सबै हाम्रा हुन्, नेपाली मात्रै होइन, सारा मनुष्य हाम्रा हुने हो कि होइन? त्यो त हाम्रो ज्ञान त त्यही दिएको हो नि हामीलाई भगवान्हरूले, हाम्रा गुरुहरूले। पहिलो समस्या सम्बन्ध विच्छेद हो, एकदमै धेरै परेको। विच्छेद मात्रै समस्या होइन, त्यो परिवारलाई के हुन्छ, बच्चा बच्चीलाई के हुन्छ यहाँलाई थाहा छ, हो कि होइन? त्यसपछि दोस्रो लागु पदार्थ, लागु पदार्थको समस्या एकदमै बढेको छ। अझ सहायक प्रज्ञज्यूलाई थाहा होला, कति जिल्लाको सिडिओहरूले हामीलाई के भन्नुभएको छ भने नेपाल लागु पदार्थको हब बन्न थाल्यो भन्नुभएको छ। शान्ति सुरक्षामा कति ठुलो चुनौती होला। तेस्रो धेरै ठुलो समस्या जुन समस्यासँग नेपाल जुझिरहेको छ त्यो आत्महत्याको समस्या हो कि होइन? डाक्टर साहब मलाई आत्महत्या गर्न मन लाग्यो, ट्याब्लेट दिइहाल्नुहोस् त भन्यो भने हामीले यसरी सोच्नु थालेकै छैन। हामीले एकदम नयाँ ढङ्गले सोच्नु परेको छ हाम्रो जीवनमा। त यो भावनात्मक स्वास्थ्य, इमोसनल हेल्थ कमजोर छ भने प्रेम हुँदैन, सम्बन्ध राम्रो हुँदैन। मलाई मान्छेले माया गर्छन् भन्ने थाहा छैन भने म एकदमै निराशाले मर्छु। त्यस कारणले परिवारमा प्रेम कसरी बढाउने, समुदायमा प्रेम कसरी बढाउने, हामी कसरी मिलेर बस्ने, त्यो भावना हेर्नु त राजनीतिको विषय हो कि होइन? हामी जुन विषय उठान गरिरहेछौँ यो राजनीतिको विषय हो। त्यही भएर हामी नेपालमा विशेष गरी हामी हाम्रा जनप्रतिनिधिहरूको मान सम्मान कसरी बढाउन सकिन्छ यो काम हामी देशभरि गरिरहेछौँ। किनभने नि जनप्रतिनिधिलाई गाली गरेर, मेरो आफ्ना जनप्रतिनिधिलाई गाली गरेर मैले को अमेरिकन ल्याउने कि बेलायती ल्याउने कि मेरो देश बनाउनु कसलाई ल्याउने मैले, हो कि होइन? हामीले हाम्रा जनप्रतिनिधिहरूलाई सम्मान गर्न र उहाँहरूलाई ऊर्जा, एनर्जी प्रदान गर्न जान्नुपर्छ। त्यही भएर हामी जीवन विज्ञानका सबै कार्यक्रममा हामी जनप्रतिनिधिहरूलाई बोलाउँदै सम्मान गर्दै गर्छौँ, त्यो बाहिरबाट होइन, भित्रबाट। र जीवन विज्ञानको कोही पनि मान्छेले कहिल्यै पनि तपाईँले हेर्नुभयो भने कुनै जनप्रतिनिधिलाई गाली गरेको, अपशब्द बोलेको, नेपाल सरकारका कर्मचारी हामी राष्ट्रसेवक भन्छौँ, कुनै धर्म सम्प्रदायलाई गाली गरेको, अपशब्द बोलेको यहाँले कहिले पनि भेट्नुहुन्न। सामाजिक सञ्जालमा लेखेको पनि कहिले पनि भेट्नुहुन्न। हामी यत्रो पुरै देशभरि काम गरिरहेछौँ। जीवन विज्ञान नेपालबाट जन्मिएर विश्वका 70 भन्दा बढी देशमा फैलिएको आध्यात्मिक संस्था हो। हामी भौतिक रूपमा मात्रै 40 लाख मान्छेसँग काम गरिसक्यौँ र यो वर्ष त हामी गण्डकी प्रदेशमा विशेष काम गरिरहेछौँ। हामीले एकअर्कामा प्रेम, सम्मान, सद्भाव कसरी बढाउने, यो हाम्रो विषय हो। हामीले सुरु गर्नुपर्छ। सबै हाम्रा हुन् भन्ने कसरी भन्ने? मेरो एउटा सम्प्रदाय हुनसक्छ, तपाईँको एउटा सम्प्रदाय हुनसक्छ, कोही महायानी, कोही हिनयानी हुनसक्छ, कोही थेरावादी हुनसक्छ, कोही चाहिँ शैव हुनसक्छ, कोही शाक्त हुनसक्छ। ठिक छ नि, उसलाई जे मजा लाग्छ आफ्नो गर्छ, तर सबैलाई लिएर हिँड्न सक्ने चेतना चाहिन्छ कि चाहिँदैन? सबै मेरा हुन् भन्ने पनि त चाहिन्छ नि हामीलाई। त्यो यो प्रेम, सम्बन्ध र मुख्य कुरा हेर्नु सहकार्य, सँगै मिलेर काम गर्ने, टिम वर्क गर्न सक्ने यी बच्चा बच्चीलाई सबभन्दा बढी चाहिन्छ। अहिले मैले भनेको विषय हेर्नु त हो कि होइन? यिनीहरूलाई हामीले कस्तो तालिम दिने? यहाँहरू कतिजना शिक्षकहरू को हुनुहुन्छ हात उठाउनुहोस् त। त्यो खुसी लाग्यो। एकपल्ट शिक्षकहरूलाई जोरदार ताली। शिक्षकहरू एकदमै मूल्यवान, एकदमै मूल्यवान। किनभने नि शिक्षकले जे सिकाउन सक्छ, शिक्षकले सामान्य व्यक्तिलाई उठाएर बुद्ध बनाइदिन सक्छ।
हो कि होइन? सामान्य व्यक्तिलाई उठाएर त्यस्तो क्षमता हुन्छ शिक्षक। शिक्षकहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। शिक्षकहरूलाई अनुरोध, सकेसम्म तपाईँले व्यक्तिगत गृह कार्य होमवर्क कम दिनुहोस्, सामूहिक गृह कार्य दिनुहोस्, टिम वर्क दिनुहोस्, ताकि मिलेर काम गर्न सिक्नु, हो कि होइन? अब भोलि कोही हाम्रो विकलजी जस्तो व्यक्ति उठेर म देशको चाहिँ म यो प्रदेशको मुख्यमन्त्री बन्छु अथवा म देशको प्रधानमन्त्री बन्छु भने सबैसँग मिलेर काम गर्न सक्नुपर्छ कि एक्लै होमवर्क गरेर पुग्छ भन्नुहोस् त? टिमवर्क गर्नुपर्छ कि पर्दैन? पर्छ। त हाम्रा बच्चा बच्चीहरूलाई नमिल्ने मान्छेसँग पनि मिलेर होमवर्क गरेर चाहिँ सिकाउनुहोस्। अलग जाति, अलग थर, अलग धर्म, अलग सम्प्रदायको मान्छेलाई सँगै राखेर सिकाउनुहोस्, किनभने हामीलाई विश्व स्तरीय मान्छे चाहिन्छ। हामीलाई तोड्ने मान्छे चाहिँदैन, हामीलाई जोड्ने मान्छे चाहिन्छ, हो कि होइन? अब कैँचीको काम कम छ नेपालमा, सियोको काम बढी छ, ध्यान दिनु होला। कैँचीले काटेर टुक्रा टुक्रा पार्छ, सियोले फेरि त्यसलाई के गर्छ? जोडिदिन्छ, हो कि होइन? हामीले धेरै तोड्यौँ, यो मेरो, यो तेरो, म राई, त बस्नेत, अनि फलानु लामा, अनि फलानु मगर, फलानु बाहुन, यो त जसलाई पनि आउँछ नि यस्ता कुरा गरेर त, हो कि होइन? तर अब कोही यस्तो व्यक्ति चाहिन्छ र हामी सबै त्यस्तो व्यक्ति चाहिन्छ जसले सबैलाई जोडिदियो। त्यही भएर हामी के भन्छौँ भने जहीँ म के भन्छु भने तपाईँको नाम के हो भनेर सोध्छु। अनि नाम भन्दा मेरो नाम चाहिँ मेरो नाम चाहिँ रामप्रसाद खड्का हो भन्यो भने मैले थर सोधेको होइन, नाम मात्रै सोधेको भन्छ। नामले नेपालीलाई जोड्छ, थरले तोडिरहेछ, हो कि होइन? नतोड्नु पर्ने हो, तर के गरिरहेछ? लिगल भन्यो भने त यो म लिगल हो, अर्को व्यक्ति होइन, म नेवार हो, त्यो के हो? मगर हो, त्यो के हो? बस्नेत हो। बस्नेतभित्र पनि तिन चारवटा बस्नेत, यो पौडेल हो, पौडेलभित्र पनि चार पाँचवटा पौडेल, अनि लामाभित्र पनि त्यो कति हो कति हो। अनि यसरी तोड्ने काम गरिरहेको ठाउँमा जोड्ने व्यक्ति मूल्यवान हुन्छ। हाम्रा बच्चा बच्चीहरू सबलाई जोड्ने बनाउँ। बच्चा बच्चीको हातमा कैँची होइन, सियो चाहिन्छ। कैँची धेरै चलायो यो देशमा, सियो चलाउने मान्छेको खाँचो छ। र जसले सियो चलाउँछ नि, यो भविष्यमा यो देश उसैको हो, यो ध्यान दिनु होला। र विश्व पनि उसैको हो। विश्व पनि त आज तोडिएको छ, हो कि होइन? कोही अमेरिकाको पक्ष रे, कोही युरोपियन युनियनको पक्ष, कोही इजरायलको पक्ष, कोही प्यालेस्टाइनको पक्ष। फुटबलमा मात्रै, फुटबल क्रिकेटमा मात्रै पक्ष विपक्ष गर्नुहोस्, मान्छेलाई फरक देख्नु हुँदैन। र जसको भावनात्मक स्वास्थ्य बिग्रेको छ उसले यो मेरो हो, यो मेरो होइन भनेर सोच्न थालिहाल्छ। सबै मेरो हो भन्ने मान्छे चाहिन्छ, कोही पनि पराया छैन भन्ने मान्छे चाहिन्छ, हो कि होइन? नै वैरेण वैरेणी समन्ति च कदाचन अवैरेण वैरेणी समन्ति यस धम्मो सनातनो। भगवान बुद्धको भाषामा के हो सनातन धर्म? कि कसैसँग पनि वैरभाव नगर, त्यो भावनात्मक स्वास्थ्य, सबलाई जोड्ने व्यक्ति चाहिन्छ। अब कक्षा कक्षामा सबसँग मिलेर काम गर्ने व्यक्ति सिकाउनुहोस् तपाईँ, त्यो ज्ञान दिनुहोस् जुन ज्ञानले सबलाई एक देखोस्, समान देखोस्। अब तोड्ने मान्छेले मनुष्यमाथि धेरै ठुलो पाप गर्नेछ, आफू पनि खत्तम हुनेछ भोलि, अरूलाई पनि सिद्ध्याउनेछ, हो कि होइन? त्यो भावनात्मक स्वास्थ्य हेर्नुहोस् त, चौथो कति मूल्यवान छ। कसले सिकाउने, कहाँ तालिम दिने, के गर्ने। म अरू अलिकति बुझाउँ कि नबुझाउँ, के विचार छ? रमाइलो लागिरहेको छ तपाईँको जीवनसँग मिल्ने जुल्ने लागेको छ कि कस्तो अनुभव भइरहेछ यहाँ? हजुर, कस्तो अनुभव भइरहेछ? बुझ्नु भएको छ? हजुर, हामी जहाँसुकै पढौँ, जेमा पनि पढौँ, गुम्बामा गएर पढौँ कि बोर्डिङ स्कुलमा पढौँ कि सरकारी विद्यालयमा पढौँ कि मदरसामा पढौँ, सबै मान्छे एउटै भनेर सिकाइदिनु पर्दैन। आफ्नो रमाइलो हो नि। अब मैले तपाईँले ढाका टोपी लाउनु भएको छ, मैले लाएको छैन, मलाई यसो कुर्ता सुरुवाल लायो भने मलाई हिँड्न ओर्न सजिलो हुन्छ। अब अरू कसैले पेन्ट लाउनु भएको छ, पेन्ट लगाउने मान्छे अर्कै हो, कुर्ता सुरुवाल लाउने मान्छे अर्कै भन्दै हिँड्नु थाल्यो भने के हो? आफ्नो मोज हो नि, आफ्नो होइन। भइकन पनि हामी सबै मान्छे हो नि त। यो भावनात्मक स्वास्थ्य बलवान भएको व्यक्ति यो देशमा लाखौँ चाहिएको छ, हामी सबै चाहिएको छ। नयाँ ढङ्गले सोच्ने हेर्ने चाहिएको छ। यो त मैले भावनात्मक भने चौथो भने। अब बाँकी रहेका तिनवटाको म थोरै चर्चा गरौँला पनि नगरौँला पनि सातवटा स्वास्थ्य हुन्छ भने मैले कतिवटा? सातवटा स्वास्थ्य हुन्छ। र यी बच्चा बच्चीहरूलाई, शिक्षकहरूलाई, हाम्रो लामा विद्यार्थीहरूलाई, भिक्षुहरूलाई यसको बारेमा खोज तलास गर्न, अध्ययन गर्न, अनुसन्धान गर्न म अनुरोध गर्छु। किनभने यी कुरा नबुझिकन हामीले चाहे जस्तो व्यक्ति, चाहे जस्तो परिवार, चाहे जस्तो देश बनाउन सक्दैन। यो सबैको साझा चिन्तनको विषय हो। चिन्ता त म भन्दिनँ, यो सबैको साझा चिन्तनको विषय हो। अब यहाँले मलाई सोध्नु होला, यी सबै स्वास्थ्य म कसरी जन्माउने, के गर्ने, मलाई चाहिँदो रहेछ यी सबै, I need all of this, मलाई यी सबै चाहिन्छ हो कि होइन? कसरी जन्माउने, मैले के गर्ने, आजसम्म जे गरे गरे बिर्स्यो, अब के गर्ने त मैले, यो कहाँ छ? यहाँले हेर्नुभयो भने नि मित्रहरू, म यहाँलाई के अनुरोध गर्छु भने नि, सारा क्षमता र सम्भावना हामीभित्रै छ। कहाँ छ? हामीले आफ्नो ऊर्जा जगायौँ, आफूभित्रको शक्ति जगायौँ भने हामी हर प्रकारले सबल हुन्छौँ, एकदम बलवान हुँदै जान्छौँ। आफूभित्र छ त्यो ऊर्जा, कहीँ बाहिर छैन। सबै ऊर्जा हामीभित्र छ, त्यो शक्ति हामीभित्र छ, सबै मभित्र छ। अब त्यो कहाँ छ, कसरी चिन्ने, कसरी जगाउने? मैले म, मेरो परिवार, मेरो कार्यालय, मेरो समाज, मेरो देश सब बलवान हुने दिन आएको छ। कमजोरी स्वीकार्य छैन। सब ऊर्जावान, शक्तिवान, एनर्जेटिक बन्नुपर्नेछ। त्यो एनर्जी कहाँ छ? म तपाईँलाई यहाँ बोलाएर कोभिडको जस्तो बुस्टर डोज दिन सक्दिनँ, बाहिरबाट तपाईँलाई मैले भ्याक्सिन हान्न सक्दिनँ र हान्न जरुरी पनि छैन। सबै ऊर्जा, सबै तागत, सबै शक्ति जन्माउन सक्ने क्षमता प्रत्येक व्यक्तिभित्र छ। कहाँ छ? तपाईँले विचार गर्नुहोस्, म कति स्वस्थ हुन सक्छु, कति खुसी हुन सक्छु विचार, कति शान्त हुन सक्छु, कति निडर हुन सक्छु, कति म प्रेमले भरिएर सबैलाई आफ्नो बनाउन सक्छु, मेरो अन्तिम सिमाना के हो, म कति चम्किन सक्छु, योभन्दा बढी सोच्ने दिन हो यो। अब आज एउटा मिठो एकदमै रमाइलो संयोग छ। यो मन्दिरको नाम हो विन्ध्यवासिनी मन्दिर। विन्ध्यवासिनी भनेको थाहा छ के हो? विन्ध्यवासिनी भनेको ज्ञान जन्मिने ठाउँ भनेको। के जन्मिने ठाउँ? ज्ञान जन्मिने ठाउँ, प्रज्ञा, भगवान बुद्धको भाषामा। विन्ध्यवासिनी देवी भनेको प्रज्ञाकी देवी हो। प्रज्ञा पारमितालाई विन्ध्यवासिनी भनिन्छ। यी अलग अलग नाम हुन्। ठिक त्यही ठाउँमा छौँ हामी। प्रज्ञा, यो ज्ञान, यो क्षमता, यो शक्ति, यो ऊर्जा प्रत्येक व्यक्तिभित्र छ। र जबसम्म मैले मेरो पुरै शक्ति, मेरो ऊर्जा चिन्दिनँ, जगाउँदिनँ, तबसम्म फेरि गर्नुपर्छ। जन्म मृत्युको चक्रमा परिन्छ भनेको त्यही हो। मैले आफूलाई पुरै जगाएँ भने के हुन्छ? पुरै जगाएँ भने एउटा गहन शून्यता प्राप्त हुन्छ वा पूर्णता प्राप्त हुन्छ। मैले आफूलाई पुरै जगाउनु सक्छ। यो अहिले हामीले जुन विषय चर्चा गर्दैछौँ यो विषयले तपाईँको जीवन बलवान हुने मात्रै होइन, निर्वाणको बाटो, मोक्षको बाटो, समाधिको बाटो हो। यो समाधिस्थ व्यक्ति कस्तो हुन्छ? ऊ हर प्रकारले समुज्ज्वल हुन्छ, उज्यालो हुन्छ। समाधिस्थ व्यक्ति कस्तो हुन्छ, हो कि होइन? त्यो त्यसैको बाटो। हरेक व्यक्ति समाधिस्थ हुने बाटो, हरेक व्यक्ति ध्यानस्थ हुने बाटो हो यो। त्यस कारणले गुम्बामा अध्ययन गर्नुपर्ने विषय पनि यही हो, बोर्डिङ स्कुलमा अध्ययन गर्नुपर्ने विषय पनि यही हो। त्यही ज्ञान हो। विश्वविद्यालयमा अध्ययन गर्नुपर्ने विषय पनि यही हो। अब यो शक्ति मभित्र छ, त्यो मभित्रको शक्ति जगाए भने यसका सातवटा रूपहरू छन्। तिनी सातवटा रूपको चर्चा गर्दै थियौँ। सातवटा मध्ये कतिवटा चर्चा गर्यौँ हामीले? सातवटा। अन्तसम्ममा म 12 बजेभित्रै कक्षा सक्छु, मैले यहाँलाई भनेको थिएँ। म ढिलो सुरु गरे पनि ढिलो सक्दिनँ, समयमै सक्छु। त्योभन्दा पहिले 12 बजेभन्दा पहिले नै कक्षा सकिसक्छ। तपाईँलाई फेरि बाँकी रहेका तीनवटा स्वास्थ्यको बारेमा पनि म अलिकति बुझाउँला, ताकि तपाईँ खोज अनुसन्धान गर्नुहोस्। जसले साधना गर्न जान्नुहुन्छ, साधना गर्न सिक्नुहोस् यिनको विषयमा। साधना गर्नु भनेको आफ्नो शक्ति जगाउनु हो, हो कि होइन? त्यो शक्ति कतिवटा जगाउने? त्यो सातवटा शक्ति जगाउने, शारीरिक शक्ति जगाउने। हेर्नु, तपाईँलाई लाग्दो हो कि अस्पतालले मात्रै रोग निको बनाउँछ? होइन। संसारमा सबभन्दा बढी रोग निको बनाउने तरिका हो ध्यान। के हो? ध्यान, भाव, भावना। भावना सिक्यो भने ध्यान, शरीर ठिक हुँदै जान्छ। त्यही भएर तपाईँले देख्नुहुन्छ गुरुहरू, भिक्षुहरू, लामाहरू सबभन्दा कम रोगी हुन्छ, हो कि होइन? र आफू शरीरमा आफू बिरामी भए पनि, बिमारी भए पनि, आफूले दुःख पाइ पाइ पनि अरूलाई मद्दत गरिरहन्छ। शरीरमा रोग लाग्नु ठुलो कुरो होइन, मनमा रोग लाग्नु ठुलो कुरो हो, हो कि होइन? किनभने मनमा रोग लाग्यो भने त कसैलाई मद्दतै गर्न सकिँदैन त, आफै भारी हुन्छ मन, डिप्रेसिभ हुन्छ, आत्महत्याको विचार आउँछ। त्यही सारा सातवटै स्वास्थ्य म भित्र छ। र अब मैले आफूलाई कसरी जगाउने, यो सातवटा स्वास्थ्यलाई कसरी सक्रिय गर्ने, त्यो सातवटा स्वास्थ्य जगाउने भएको भएर स्वजागरण भनेको आफूलाई जगाउने। कसलाई जगाउने? कुनै देवी देवता जगाउने भनेको छ हामीले? यी सब बहाना हुन् देवी देवताहरू, आफूलाई जगाउने हो, स्वजागरण हो। र हाम्रो जीवन विज्ञानको जुन पद्धति छ यो सबैले, यसमा सबैले आएर फाइदा लिन्छन्। र जीवन विज्ञानको पद्धतिमा अहिले हामी अब एउटा कुरा तपाईँलाई बुझाएर म थोरै अभ्यास गराउँछु, प्र्याक्टिस गराउँछु, थोरै अभ्यासमा लैजान्छु। त्यसपछि अन्तमा एउटा दुईटा अरू कुरा बुझाएर अब के गर्ने, विद्यालयमा के गर्ने, कार्यालयमा के गर्ने यहाँलाई बुझाएर त्यसपछि म मेरो कक्षा सक्छु। म सबै समयभन्दा पहिले सकिसक्छु, किनभने हाम्रो एउटा भाव छ। हाम्रो भाव के हो भने समय भगवान हो। यहाँहरू अलिकति ढिलो हुनुभयो भनेर पर्खेको, हामी 10 बजेभन्दा पहिले आइसकेको, यहाँलाई पर्खेर बसेको, मित्रहरूलाई छुट लागि धेरै मित्रहरूको भनेर पर्खेको होइन भने हामी कुनै कक्षा ढिलो गर्दैनौँ। संसारभरि हामी काम गर्छौँ। नेपालबाट जन्मिएको आध्यात्मिक संस्था जीवन विज्ञान संसारभरि हामी काम गर्छौँ। कुनै ठाउँमा एक सेकेन्ड ढिलो सुरु गर्दैनौँ, एक सेकेन्ड ढिलो सक्दैनौँ हामी कार्यक्रम सब ठाउँमा। र सबैले के भन्छन् भने नेपाली टाइम भनेको नि सही समय हो। आफू ढिलो पुगेर नेपाली टाइम हो भन्न पाइन्छ? देशको बेइज्जत गर्न मिल्छ? अनि मेरो यहाँनिर अलिकति दाँत उछिटिएको छ, यो मेरो आमाको जस्तो भएको भन्ने मिल्छ?
अनि देश आमा होइन, हो कि होइन? अनि म ढिलो पुग्ने अनि नेपाली टाइम भनेर देशलाई गाली गर्ने भन्नु पाइन्छ? अझ कति गाली गर्छन् मान्छे, सतीले सरापेको देश रे, तपाईँलाई सरापेको होला, देशलाई सराप्दैन, बुझ्नुहोस्। यो मेरो देश विश्व गुरु हो। यसले भगवान बुद्ध, माता पार्वती, भगवान शिव, गुरु गोरखनाथ जन्माएको छ, हो कि होइन? यो विराट देश हो यो। यसलाई यो सतीले सरापेको देश होइन, यो सबै सतीहरूले, सबै ऋषिहरूले, सबै गुरुहरूले आशीर्वाद दिएको देश हो यो। आफ्नो देशको गौरव र गरिमा आफैले राख्नुपर्छ। म यस्तो चोर छु, म बेला बेला चोर्न मन लाग्छ, किनभने मेरो बाउ पनि चोर थियो, आमा पनि चोर थियो भन्ने मिल्छ? मिल्छ कि मिल्दैन? अनि सतीले सरापेको देश अनि नेपाल टाइम भन्न पाइन्छ? कहाँ पाइन्छ त्यस्तो कुरालाई? पाइँदै पाइँदैन नि, हो कि होइन? त्यो त महापाप हो। यी सातवटा सक्रिय गर्नु छ। हामी के गर्दैछौँ जीवन विज्ञानबाट यहाँलाई कसरी मद्दत गर्न सक्छ? हामी तपाईँकोमा आउने विचार थियो, मुस्ताङमै आउँथ्यौँ हामी। त्यही आएर हामी यो पटक हामी गण्डकी प्रदेशमा काम गर्दैछौँ। हरेक वर्ष हामी एउटा प्रदेशमा काम गर्छौँ। 79 सालमा हामी कोशी प्रदेशमा काम गऱ्यौँ। कोशी प्रदेशको यी सातवटै, यसलाई हामी चक्र भन्छौँ, सातवटै चक्रहरू सक्रिय पार्न, यी भित्रको हो चक्र, त्यही बाहिरको विषय हो। सातवटै ऊर्जा ठिक बनाउन। अघिल्लो वर्ष हामी लुम्बिनीमा गऱ्यौँ। लुम्बिनीमा भगवान बुद्धको जन्मस्थलमा त्यो जुन ध्यान कक्ष बनेको छ नि, त्यहाँ आजसम्मकै सबभन्दा ठुलो कार्यक्रम हो। 5,500 मान्छेले 8 दिनसम्म ध्यान गरे हामीसँग। यो आफैमा विश्व इतिहास थियो। र तपाईँले अस्तिको त्यहाँको लुम्बिनीको प्रतिवेदन पढ्नुहोस् त, त्यो ध्यान कक्ष बनेपछि त्यो लुम्बिनीमा जस्तो कार्यक्रम भयो त्यसमा सबभन्दा ठुलो कार्यक्रम जीवन विज्ञानको कार्यक्रम, सबभन्दा ठुलो। हामीले कार्यक्रम गरे मात्रै होइन, हामीले त्यो भवन, त्यहाँका भान्साहरू, त्यहाँ शौचालय बनाइदियौँ। हामीले लाखौँ लाखौँ रुपियाँहरू त्यहाँ खर्च गरेर त्यसलाई अझ राम्रो बनाएर हामी फर्क्यौँ। र हामी के गर्छौँ भने हामी कार्यक्रम सकिसकेपछि पुरै पहिलेभन्दा राम्रो हुने गरी सफा गर्छौँ। किनभने हामीले अघि नै भन्दै हुनुहुन्थ्यो, हामीले नेपालमा बागमती सफाई अभियान सुरु गऱ्यौँ। त्यो सफाई अभियान आज संसारभरि फैलिएको छ, विश्वका 15 देशमा फैलिएको छ, नेपालमा त सयौँ ठाउँमा फैलिएको छ। यहाँ हामीले बागमती सफाई सुरु गरेको 24औं हप्तामा आएर फिर्के बुलौदी खोला सफा गर्न सुरु गरेको। त्यो सफाई अभियान पोखरामा पनि पुग्यो, देशका सबै सहरहरूमा पुगेको। हामी यहाँ पनि, यहाँ चाहिँ कार्यक्रम सकेपछि त हामी सफा गर्छौँ, तर फागुनको 7 गते बिहान कार्यक्रम सुरु हुनुभन्दा पहिले हामी पोखरा सफाइ गर्दैछौँ। पोखरा यसै पनि सफा सहर छ, हो कि होइन? त्यसमा हामी अझ बढी सफा गर्दैछौँ। हाम्रो तरिका चाहिँ हाम्रा ठाउँहरूलाई अझ बढी स्वच्छ, अझ बढी सफा बनाउने हो। र यो वर्ष हामी अब अघिल्लो वर्ष लुम्बिनीमा काम गऱ्यौँ। लुम्बिनीमा विराट काम भयो, विश्वभरिका मान्छे लुम्बिनी आए। लुम्बिनीमा यहाँहरूलाई कतिको थाहा छ, लुम्बिनी क्षेत्रभित्र 82वटा होटेल छ। कतिवटा भने मैले? 82वटा होटेल छ र उहाँहरूले दिएको तथ्याङ्क अनुसार 82 होटेलमा 63 अरब रुपियाँ लगानी भएको छ। र उहाँहरूले के भन्नुभयो भने, गुरुदेव हाम्रो यहाँका होटलहरूमा खोलेदेखि अहिलेसम्म 30% कोठा पनि भरिएको छैन आजसम्म। कति प्रतिशत? र जब हामीले कार्यक्रम गऱ्यौँ त्यहाँ सबै 82वटै होटल फुल बुकिङ हुने मात्रै होइन, भैरवाका होटल पनि भरिए, ठाउँ नपुगेर हामीले बुटोलमा लगेर राख्यौँ। त्यो त 8-10 दिनका लागि थियो, तर त्यहाँको जुन आध्यात्मिक क्षमता बढेको छ त्यो क्षमताको त जहिले सुकै फाइदा लिन सक्छ त्यहाँको मान्छेले। यो वर्ष हामी गण्डकी प्रदेशमा काम गर्दैछौँ, अर्को वर्ष हामी अर्को प्रदेशमा काम गर्छौँ, सबै नेपाल हाम्रै हो। र गण्डकी प्रदेशमा काम गर्ने भएको भएर अलिक बढी यहाँहरूसँग भेट्ने सौभाग्य मिल्यो। यो यहाँ चाहिँ फागुनको 11 देखि 17, यही आउने फागुनको 11 देखि 17 मा यो 7 दिनको तालिम कार्यक्रम हुँदैछ। यो धेरै ठुलो हुँदैछ। अघिल्लो वर्ष 5,500 स्वयंसेवकहरू जोड्ने भने 6,000ले गरेको थियो कार्यक्रम।
यो पटक चाहिँ 6000 भन्दा बढीले पोखरामा कार्यक्रम गर्दैछ। यहाँले खेलकुद रङ्गशालामा गएर हेर्नुभयो भने नेपालमा आजसम्म बनेको मध्ये सबभन्दा ठुलो पण्डाल बन्दैछ, यहाँले गएर हेर्न सक्नुहुन्छ। त्यहाँ विश्वका 25 देशबाट नेपालका 753 नै पालिकाबाट मान्छेहरू आउँदैछन्। जनप्रतिनिधिहरू मात्रै 500 जना भन्दा बढी आउँदैछन्। नेपाल सरकारले यसको ओनरसिप लिएर पत्राचार गरेको छ। गण्डकी प्रदेश सरकारले हामी पोखरा महानगरपालिकासँग पोखरा भ्रमण वर्ष 2025 मा सहकार्य गर्दैछौँ, गण्डकी प्रदेश सरकारसँग सहकार्य गर्दैछौँ। किनभने हाम्रा सरकारहरू, हाम्रा शिक्षा मन्त्रालयहरू, हाम्रा यो स्वास्थ्य मन्त्रालयलाई यी कुरा सिके बुझे भने भोलि गएर काम गर्न सजिलो हुन्छ। र यो अब हामी यहाँ आएको भएर यहाँहरूलाई अवसर छ मुस्ताङवासीहरूलाई। यहाँहरू विकट ठाउँमा बस्नु भएको छ, तर तपाईँको मन ठुलो छ, हृदय धेरै ठुलो छ। म पनि एकदमै विकट ठाउँमा जन्मेर हुर्केको। एउटा गाडी मोटरबाट ओर्लेर म 12 घन्टा हिँडेर जानु पर्थ्यो। त्यो ठाउँमा अहिलेसम्म मोटर पुगेको। त्यसकारणले विकट ठाउँमा बस्ने मान्छेहरूसँग मेरो अलिक बढी प्रेम छ। मेरो पुर्खौली त बाग्लुङ हो, बलेवा। त्यसकारणले आफ्नो प्रदेश पनि पर्यो। त यहाँले अब जनप्रतिनिधिहरू, नेपाल सरकारका राष्ट्र सेवक मित्रहरू, शिक्षकहरू, विशेष गरी उद्योगपति, म एकछिनपछि बताउँछु यहाँलाई पर्यटन उद्योग कसरी बढ्छ यो बाटोबाट, म यहाँलाई अभ्यास गरेपछि बताउँछु ल। र पर्यटनको लागि नेपाल सरकारले नयाँ नीति ल्याउँदैछ, कस्तो नीति आउँदैछ म बताउँछु। गण्डकी प्रदेश सरकारले कसरी सोचिरहेको छ म बताउँछु। र यहाँहरूले मुस्ताङको पर्यटनलाई यो तरिका प्रयोग गरेर नयाँ उचाइमा कसरी पुर्याउन सक्नुहुन्छ म यहाँलाई यो बुझाउनेछु। त्यत्रो सम्भावना भएको ठाउँ, त्यहाँको सबभन्दा ठुलो उद्योग नै कुन उद्योग हो? पर्यटन हो कि होइन? र कृषि पनि पर्यटन उद्योगको अङ्ग बन्न सक्छ। त्यो उद्योगलाई कसरी यसले फाइदा पुग्छ, यो 7 दिनको तालिमले के हुन्छ त्यो पनि यहाँलाई म बुझाउनेछु। त्यही भएर पोखरा भ्रमण वर्षमा, पोखरा भ्रमण वर्षको तालिमको रूपमा पनि पोखरा महानगरपालिकाको यो यहाँको यो पालिकाको स्थानीय सरकारले यसलाई चाहिँ तालिम कार्यक्रमको रूपमा पनि लिएको छ। ठिक छ मित्रहरू, अब तीनवटा चक्रको बारेमा मैले बुझाउनु छ यहाँलाई, र अब के गर्ने त्यो पनि बुझाउनु छ। तर अहिले भने अब हामी उठेर अभ्यास सुरु गरौँ, आफ्नो ठाउँबाट उठौँ। म यहाँलाई छोटो अभ्यास गराउँछु स्वजागरण, ठिक छ? एउटा वैज्ञानिक पद्धतिको अभ्यास गराउँछु यहाँलाई। अभ्यासका लागि तयार हुनुहुन्छ? अलि फैलियो ल, अलि फैलियो ल, अलि फैलियो, अलि फैलियो है, अलि फैलियो। अब हामी के गर्छौँ भने एकछिन प्राणायाम गर्छौँ ल, मजाले, एकदम खुला दिलले, ठिक छ? यो चाहिँ ब्रेथ वर्क हो, ठिक छ? यो ब्रेथ वर्क हो, प्राणायाम हो। यसले तत्कालै हेर्नु होला, हामी नमस्कार प्राणायाम गर्दैछौँ। नेपाल सरकार गृह मन्त्रालय र जीवन विज्ञानले आजभन्दा 1.5 वर्ष पहिले संयुक्त रूपमा विकास गरेर देशभरि अहिले यो कार्यक्रम चलिरहेको छ। स्वजागरण ध्यान विधि हो, यसको यो नमस्कार प्राणायाम हो। धेरै ठाउँमा सिडिओ कार्यालयहरूमा यो प्राणायाम र यो ध्यानको विधि प्रयोग हुन्छ अहिले। त यो नमस्कार प्राणायाम एकदम मजाको छ। यो गर्ने बित्तिकै मन कति हल्का हुन्छ एकछिनमा हेर्नु होला। अलिक गोडा फैलाउँ त एक मिनट पनि,